पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजना नेपाल र भारतको संयुक्त आयोजनाको रूपमा बन्न लागेको प्रमुख र सबैभन्दा ठूलो आयोजना हो। दुई देशको सीमा नदीको रूपमा चिनिएको महाकाली नदीमा बाँध बाँधेर पञ्चेश्वर आयोजना बनाउने नेपाल भारतबीच सहमति यसपटक प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा पनि भएको छ। नेपाल र भारतबीच सन् 1996मा महाकाली सन्धि नै भएको थियो। दुई देशको सीमा नदी थुनेर पञ्चेश्वर आयोजना बनाउने नयाँ विषय त होइन, तर पनि आयोजनालाई तत्काल अगाडि बढाउने भनेपछि फेरि चर्चा सुरु भएको छ।
महाकाली सन्धिसँग सम्बन्धित फन्डामेन्टल विषयहरूमै केही मतभिन्नता दुवै देशको बिचमा छ, हैन? चाहे त्यो बिजुलीको चाहिँ इन्स्टल क्यापासिटी कति हुने भन्ने बारेमा होस् अथवा त्यसको फर्म क्यापासिटी कति हुने भन्ने बारेमा होस्, ती सबैको विषयको कस्टहरू कसरी अपरेसन गर्ने, बेनिफिटहरू कसरी चाहिँ बाँडफाँड गर्ने, यी यावत सन्धि सम्बद्ध विषय मतलब सैद्धान्तिक विषयहरूमा एकरूपता हुन, मतलब कन्सेन्सस बिल्डअप हुन बाँकी नै छ।
कुल 6720 मेगावाट क्षमताको पञ्चेश्वर निर्माण सम्पन्न गर्न करिब 3.5 खर्ब लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। नेपाल र भारत दुवै देशको संयुक्त लगानीमा बन्न लागेको यस आयोजनामा नेपालले कुल लागतको एक तिहाई र भारतले दुई तिहाई लगानी गर्ने सहमति भएको छ। जलाशययुक्त आयोजना पञ्चेश्वरका कारण नेपालका 56 गाउँका करिब 20,000 परिवार र भारतपट्टि 120 गाउँका झन्डै 40,000 परिवार विस्थापित हुने देखिन्छ।
ठुलो चाहिँ 6000को हाराहारीको प्रोजेक्टमा विस्थापन हुने जुन परिवारको सङ्ख्याहरू तपाईँले उल्लेख गर्नुभयो त्यो त्यति उल्लेखनीय होइन। कुरा के मात्रै हो भने यसले कसरी त्यो विस्थापित हुनेलाई चाहिँ एड्रेस गर्छ अथवा उनीहरूको लाइफलाई कसरी अझ बेटर पार्छ होइन भन्ने कुराहरू त्यसले अवश्य पनि पार्छ। त्यस कारण विस्थापनको इस्यु होइन, हामीले त्यसलाई कुनै इस्यु मानेको छैन।
बर्खाको पानीलाई सञ्चय गर्दै सिँचाइको रूपमा समेत प्रयोग गर्ने र माछा पालन लगायतका कृषिलाई टेवा पुर्याउने थप सहयोगी कार्यक्रम समेत अगाडि बढाउने योजना रहेको छ। यस आयोजनामा उच्च ड्याम बनाउनु पर्ने भएकाले झन्डै 25 वर्ग किलोमिटर क्षेत्र पूर्ण रूपले प्रभावित हुनेछ। आयोजनाले नेपालका धारचुला, बैतडी, डडेलधुरा र कञ्चनपुर जिल्लाहरू प्रभावित हुनेछन्। त्यसैगरी भारत उत्तराखण्डको पिथौरागढ र चम्पावत क्षेत्र प्रभावित हुनेछन्। क्यामेरामा प्रदीपमान सिंहका साथ गणेश खनिया, काठमाडौँ।